नमस्ते सबैजनालाई। आज म पनि फेरि यो JLPT को प्र्याक्टिस क्वेसनहरू लिएर आएको छु। यो क्वेसनहरू पनि JLPT 2021 को डिसेम्बरको रियल एक्जामको क्वेसनहरू रहेको छ। मैले अघिल्लो अघिल्लो भिडियोहरू पनि बनाइसकेको छु। तपाईँले हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला र आज यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सुरु गरौँ है त। हेर्नु, अब आज चाहिँ छ बुन्पो र दोक्काई है, ग्रामर प्लस रिडिङ है। यो रियल क्वेसन हो है, JLPT को 2021 को चाहिँ 12 गात्सुको रियल क्वेसन है। ल, अब यसमा चाहिँ ग्रामरको छ, हेरौँ है त है। ल, इचिमा हेर्नु होला, किनौ गाक्को दे सेन्सेई डर्डा आइमाइस्ता है। हिजो स्कुलमा सेन्सेई अनि आइमाइस्ता भन्ने छ है। अब हामीले यहाँ चाहिँ चुज गर्नु पर्यो। अब भेटेँ भन्ने छ भनेपछि अब हामीले चाहिँ नेपालीमा बुझ्नु तपाईँले। अब यसको चाहिँ एन्सर चाहिँ कुन हुन्छ होला? इची नि सान योनबाट कुन हुन्छ होला एन्सर चाहिँ, मिल्दो एन्सर कुन हुन्छ होला? हामीले अब नेपालीमा बुझ्नुहोस् पहिला, सरलाई, सर टिचरलाई भेटेँ भन्नु पर्यो है। लाई भनेको कुन पार्टिकल होला? ल, यसको सही एन्सर कुन होला? सही एन्सर चाहिँ नि है, निको चाहिँ नि है। किनौ गाक्को दे सेन्सेई नि आइमाइस्ता भन्ने भयो है। त्यसरी नै हेर्नु होला दुईको, वातासिनो आपातो कारा गाक्को मादे 30 पुन डर्डा काकारिमास है। मेरो अपार्टमेन्टबाट स्कुलसम्म 30 मिनट डर्डा लाग्छ भन्ने छ है। अब यसमा कुन पार्टिकल लाग्छ होला? ओ, गोरो, गा, गुराई कुन लाग्छ होला? ल, तपाईँ आफ्नो चाहिँ एन्सर चाहिँ विचार गर्नुहोस् त, कुन लाग्छ होला? यति जति लाग्छ भन्दाखेरि के हुन्छ होला? जस्तै यहाँ 30 मिनट मात्र यो सेन्टेन्स कम्प्लिट छ, 30 मिनट लाग्छ भनेको छ, तर यहाँ चाहिँ हामीलाई चाहिँ अझै के हुन्छ भने 30 मिनट जति लाग्छ है, एक्ज्याक्ट 30 मिनट होइन कि 30 मिनट जति लाग्छ भन्नु पर्यो है। यसको सही एन्सर के हुन्छ होला? सही एन्सर यसको चाहिँ तादासी कोताए वा योन देस है, गुराई। गुराई भनेको 30 पुन गुराई भनेको 30 मिनट जति है, not exactly, 30 minute जति लाग्छ भनेको भयो है। त्यसरी नै हेर्नु होला सानमा, वातासी वा माई आसा है, माई आसा स्यावा है, डड्ड आबिमास है। मैले चाहिँ हरेक बिहान सावर लिन्छु भनेछ है। सावर लिन्छु भनेको अब यो जहिले पनि के हुन्छ भन्दाखेरि अब यो आबिमास है, अब यसको चाहिँ अगाडि चाहिँ कुन पार्टिकल लाग्छ होला है? अब यो भर्बको अगाडि चाहिँ लाग्ने भनेको कुन पार्टिकल हो? ओ पार्टिकल है। स्यावा ओ आबिमास, कुनै पनि गर्ने कुराहरू छ त्यसको अगाडि चाहिँ के लाग्छ? ओ पार्टिकल छ है। स्यावा ओ आबिमास है। त्यसरी नै यो योनमा हेर्नु होला है। आमेगा मादो डड्ड है हाइरिमास, सिमेते कुदासाई है। आमेगा भनेको चाहिँ रेन चाहिँ मादो है झ्यालभित्र पस्छ, सिमेते कुदासाई बन्द गर्नुहोस् भन्ने छ है। अब मादो झ्यालबाट पस्छ भन्नु पर्यो। अब बाट भनेको चाहिँ अब निहोङ्गोमा कुन एन्सर कुन मिल्छ होला इची नि सान योनबाट चाहिँ? विचार गर्नुहोस् त तपाईँले आफ्नो एन्सर, म सँगसँगै तपाईँले पनि आफ्नो एन्सर चाहिँ चुज गरेर गर्नु होला अनि कमेन्ट बक्समा लेखिदिनु होला कसको कति मिल्यो भनेर है। मादो बाट भनेको के हो? कारा है। यसको चाहिँ सही एन्सर के छ? कारा है। मादो कारा हाइरिमास है, झ्यालबाट पस्छ भनेको भयो है। त्यसरी नै गोमा हेर्नु है, गोको हेरौँ हामीले चाहिँ। गोमा छ है, नाकायामा मान्छे छ नाम चाहिँ, त्यसले के भन्यो? आनसान वा रेउरियो सिमासका भनेर उसलाई चाहिँ आनसानलाई तपाईँले खाना बनाउनुहुन्छ भनेर सोध्यो है। आनले के भन्यो? हाइ है, देमो इसोगासी हि है, इसोगासी हि डड्ड सिमासे भन्यो है। हाइ भनौँ, बनाउँछु, तर इसोगासी भनेको बिजी भएको दिन चाहिँ सिमासेन बनाउँदिनँ भनेछ है। अब यहाँ चाहिँ कुन पार्टिकल लाग्छ होला? वा, ओ, दे र मोमा चाहिँ आफ्नो एन्सर चुज गर्नु होला तपाईँहरूले पनि है। बिजी भएको यसको चाहिँ सही एन्सर छ इची है, वा।
इसोगासी हि वा सिमासेन भनेको इसोगासी भनेको बिजी भएको दिनमा चाहिँ बनाउँदिनँ भन्ने चाहिँ मिनिङ दियो यसले है। त्यसरी नै हेर्नु होला रोकुमा सुमिमासेन है, तानाका सान वा इमासु का है। यसले के भन्यो, एक्सक्युज मी, सरी, तानाका सान चाहिँ हुनुहुन्छ भनेर सोध्यो। बीले इए है, इए। अब यहाँ ब्राकेट छ, खाएरिमासिता हो, होइन होइन, खाएरिमासिता हो भनेर भन्ने। फर्किसक्नुभयो भनेपछि यहाँ चाहिँ अब कुन मिल्छ होला यसो एकु, मादा, मौ र आमारीमा है। अब के हुन्छ र है, अब यो पास्टमा चाहिँ कुन युज हुन्छ है, अलरेडी फर्किसक्नुभयो जस्तो चाहिँ यहाँ दिने भयो, त्यही भएर चाहिँ कोताए वा सान देस है, मौ खाएरिमासिता हो है, अलरेडी फर्किसक्नुभयो भन्ने भयो। यसले मौको मिनिङ चाहिँ अलरेडी है। चुगी वा नाना डडड तोकी, डडड तोकी। अब यहाँ चाहिँ हामीले चुज गर्नु पर्यो होन योन्दारी बुक चाहिँ पढ्ने, एगा ओ मितारी सिमास है, मुभी चाहिँ हेर्ने गर्छु भनेर भनेछ है। अब के को बेलामा हो है, अब के को बेलामा हो चुज गर्नुहोस् त यसको एन्सर चाहिँ है। ल अब सबैमा हिमा छ होइन, फ्री भएको बेला भनेर भन्ने भयो होइन। अब फ्री भएको बेलामा भनेको अब के लाग्छ होला, हिमा, हिमादा, हिमाना, हिमादे भनेको कुन लाग्छ होला? यसको सही एन्सर कुन हो है? सान, हिमा, हिमाना तोकी भनेको है, हिमाना तोकी भनेको हिमा भनेको ना एडजेक्टिभ भएर पछाडि ना लाग्छ है, हिमाना तोकी है। चुगी वा हाची यसले भनौँ आसिता वा है यामादा सान नो तान्जोबी देस ने है, भोलि चाहिँ यामादा सानको चाहिँ बर्थडे हो है। नानी ओ डड्ड का, बीले भनौँ है हाना वा दो देस का, फुल चाहिँ कस्तो हुन्छ? यसले भनौँ इ देस ने, हुन्छ नि है भनौँ है। अब हामीले त्यही अनुसारले अब यहाँ चाहिँ इचिनी सानियोनबाट चाहिँ चुज गर्नु पर्यो। आसिता तानाका सान तान्जोबी देस ने, नानी अब के बीले यहाँ बीले भनौँ, यहाँ हेरौँ त हाना वा दो देस का भनेको फुल चाहिँ कस्तो हुन्छ भनेर भन्छ। यसले फेरि हुन्छ भनेपछि नानी ओ है के दिने हो भनेर सोध्नु पर्यो हो कि होइन है। के दिने हो भनेर सोद्धाखेरि के हुन्छ त्यो नियममा के भन्नु पर्यो, मोराइमास आगेमास नानी हो। अब का यहाँ छँदैछ, यसको चाहिँ तादासी कोताए वा नि देस है, नानी ओ आगेमास का है, के दिने हो भनेर सोद्धाखेरि बीले हाना वा दो देस का भनेर भन्यो है। ल त्यसरी नै ल है क्यूमा हेर्नु है, क्यूमा छ ताकुसी दे है, ट्याक्सीमा चाहिँ ताकुसी नै त हो है, ट्याक्सीको ड्राइभ मान्छे भनेको ट्याक्सीको ड्राइभर हो है। दोकोमादे इकिमासु का, कहाँसम्म जानुहुन्छ है? अनि के भन्यो निसिगावा है, निसिगावाले के भन्छ भन्दाखेरि टोकियो एकीमादे दड्ड है, टोकियो एकीसम्म ट्रेन स्टेसनसम्म जान्छु भनेर भन्यो है। ताकुसी नो हितो हाइ वाकारिमासिता, I understand भने। अब त्यसपछि यो ब्राकेटमा के राख्नु पर्यो, दोकोमादे इकिमासु का, निसिगावाले के भन्यो टोकियो एकीमादे अब के भन्नु जान्छु भन्नु पर्यो हो है। टोकियो एकीमादे अब कुन मिल्छ इचिनी सानियोनमा चाहिँ सिते कुदासाई मिल्छ कि होसी देस भन्छ कि इकागा देस का भन्छ कि ओनेगाइसिमासु भन्छ। अब कहाँसम्म भनेर सोद्धाखेरि टोकियो एकीमादे कसैलाई प्लिज रिक्वेस्ट गर्नु पर्यो भने कुन मिल्छ होला है, तादासी कोताए वा योन देस, ओनेगाइसिमासु है, टोकियो एकीमादे ओनेगाइसिमासु भन्ने भयो है। अब हेर्नु होला जिउमा चाहिँ अब मोन्दाई नि है। अब मोन्दाई निमा चाहिँ के छ भन्दाखेरि चुगी नो बुन नो डड नि हाइरु मोनो वा दोरे देसु का? इचिनी सान योन कारा इचिबान इ मोनो हो त्यो चाहिँ हेर्ने कुरा छ। अब यो भनेको चाहिँ एउटा सेन्टेन्स कम्प्लिट गर्नुपर्ने छ। हामीले तल इचिनी सानियोनबाट चाहिँ जिगज्याग छ, हामीले मिलाएर कुन कुन नम्बरमा चाहिँ कुन कुन हुन्छ त्यही अनुसार यहाँ स्टार दिएको छ, स्टारमा चाहिँ कुन नम्बर लाग्छ त्यही हामीले एन्सर सिटमा गर्ने चाहिँ गोलो लगाउने हो है। हेरौँ जिउको हेरौँ कोनो छ ड ड ड ड ड तोकी बेन्देस है, भनेको चाहिँ सुविधा बेलामा चाहिँ सुविधाजनक हुन्छ भनेर भनेको छ है। अब यसो हेर्नु होला रेकोनो जेउबु दागारा खाबान वा खारुकुते भन्नु छ है। रेकोनो भनेको भ्रमणको लागि, जेउबु दागारा भनेको जेउबु भनेको बलियो भएको हुनाले खाबान वा खारुकुते भनेको छ है। भनेको कुनै झोला बलियो भएको हुनाले ट्राभलको लागि, कुनै झोला चाहिँ हलुङ्गो र बलियो भएको हुनाले चाहिँ ट्राभलका लागि चाहिँ होइन बेन्द्री हुन्छ भन्न खोजे जस्तो छ नि। भनेपछि के हुने होला कोनो है यो भनेर अब एउटा नाउन आउनु पर्यो कोनो खाबान वा है भनेपछि हामीले यहाँ चाहिँ सान राख्न सकियो हो है, यो गयो सान है। このカバンは है, 軽くて, अब यसलाई अगाडि राख्न पर्यो है, किनभने यहाँ चाहिँ ऊ आएको छ नि, जोइनिङ आएको छ, त्यो भएर 軽くて हेर यहाँ चाहिँ के भयो, योन आयो है। 軽くて अनि यो पनि गयो। अनि यो र अनि अर्को 丈夫だから है, यहाँ चाहिँ に आयो, 丈夫だから बलियो भएको हुनाले 旅行の यहाँ चाहिँ いち आयो है, 旅行の時便利です भनेको भ्रमणको बेलामा के हुन्छ, एकदम सुविधाजनक सजिलो हुन्छ भनेको भयो है। 3、4、2、1 है, तपाईँले पनि आफूले म सँगसँगै प्र्याक्टिस गर्नु होला है। ल, अब त्यसरी नै हेरौँ हामीले चाहिँ 11 मा र 11 मा 冷蔵庫の ड ड ड 3本あります भनेको है। अब चाहिँ यो कुनै पनि हैन लामो बोतलहरूलाई गन्दाखेरि हैन तिनवटा भनेर भन्दाखेरि 3本あります भन्ने छ है। अब यसमा चाहिँ ल जिगज्याग गरेर मिलाउँदाखेरि कुन हुन्छ होला हेर्नुहोस् त। ल 冷蔵庫の है, 冷蔵庫の के हुन्छ होला, 中 है, भित्र भन्नु पर्यो हो, यहाँ に भयो, यो गयो हो। 中に अब भित्रमा भन्नु पर्यो है, यहाँ いち中に है, अनि यहाँ चाहिँ さん है, 牛乳が है, 3本あります है, にいちさんよん भनेपछि यहाँ चाहिँ यसको एन्सर सिटमा लगाउनु चाहिँ सानमा चाहिँ गोल लगाउनु पर्यो है, माथि योनमा लगाए जस्तै है। 冷蔵庫の中に牛乳が3本あります भन्ने भयो है। त्यसरी नै जिउनीको हेर्नु है। जिउनीमा छ 誕生日には है, बर्थडेमा चाहिँ ड ड ड ड ですか है भनेर भनेछ है। अब हामीले यहाँ 欲しいどんながプレゼント भनेछ है। बर्थडेमा के प्रेजेन्ट चाहिँ है चाहेका छौ भनेर भन्ने चाहिँ सेन्टेन्स जस्तो हामीले बुझ्यो है। हेर्नु होला अब 誕生日には है, क्वेसन आयो यहाँ चाहिँ に राखौँ है, に राखौँ। どんな どんな भने कस्तो खालको, अनि プレゼント भन्नु पऱ्यो है, どんな भनेपछि プレゼント है, どんなプレゼントが यहाँ चाहिँ के आयो, さん आयो हो, が है いち欲しいですか भनेको によんさんいち भनेको 誕生日にはどんなプレゼントが欲しいですか है भनेर भयो। अब यो एन्सर सिटमा हामीले चाहिँ यो सानमा गोल लगाउनु पर्यो है, यसरी नै गर्नु होला। त्यसरी नै अर्को आयो 13 मा 昨日 है यामासिता सान है, हिजो चाहिँ यामासिता सान ड ड ड 家に行きました है, 昨日 यामासिता सान अब के हुन्छ होला यो चाहिँ, ल हेर्नु त विचार गर्नुहोस्। यामासिता सान सँग भन्नु पर्यो と है, यामासिता सान と一緒に है, 一緒に है, अनि いち यहाँ मोरिसानの家に行きました भनेको यसको एन्सर चाहिँ いち भयो हो है। किन भनेको よんにいちさん है, よんにいちさん किन यामासिता सान と一緒に森さんの家に行きました यसरी चाहिँ यसको भयो है। अब यो रिडिङको हैन, रिडिङको बाटो आयो चाहिँ यो चाहिँ हैन, दोकाइको बाटो आयो है। मुन्दै सानमा चाहिँ है, मुन्दै सानमा चाहिँ रिडिङको बाटो आयो है। 10円から17に何を入れますか文章の意味をहै考えて1、2、3、4から一番いいものत्यसो भनेको चाहिँ 14बाट 17 सम्म चाहिँ यहाँ चाहिँ खाली ठाउँ छ हैन। यहाँ चाहिँ यो बुन्स्यो पढेर तलको चाहिँ प्याराग्राफ पढेर कुन मिल्छ तलपट्टि छ हैन, हामीले चाहिँ एन्सर चुज गर्नुपर्छ। जस्तै कहाँ छ भन्दाखेरि 14देखि 15 सम्मको यो 14, 15 है, 16, 17 यसरी चाहिँ हामीले यहाँ चाहिँ गर्न पर्यो है। कुन मिल्छ हेरौँ है त हामीले है। ल हेरौँ है। ल इचीमा हेर्नु होला है, सानहो है, सानहो सानो साकुबुन है, सानो सानको चाहिँ एउटा लेखेको प्याराग्राफ एसे है, के छ है, वातासिवा माइबान है, वातासिवा माइबान होनो एमास, म हरेक बेलुका बुक पढ्छु। होनो इचुमो तोसेकान्ते खारिमास है, बुक चाहिँ सधैँ लाइब्रेरीबाट सापट लिन्छु। माइनिची हरेक दिन बान गोहान ओ ताबेते, हरेक दिन किताब किताब कि डिनर खाएर सिकुदाई ओ सितेकारा है, होमवर्क गरिसके पछाडि होन ओ योमिमास भनेको बल्ल बुक पढ्छु। किनो वा सिकुदाई गा आरिमासेन देस्ता भनेको हिजो चाहिँ के थियो, सिकुदाई थिएन, त्यही भएर वातासी वा सुगु होन ओ योमिमासिता है। वातासी वा सुगु मैले चाहिँ के गरेँ, तत्काल बुक पढेँ भनेपछि सधैँ सधैँ चाहिँ माइनिची बान अब बान गोहान ओ ताबेते सिकुदाई ओ सितेकारा भनेको डिनर गरिसके पछाडि फेरि सिकुदाई होमवर्क गरिसके पछाडि बुक पढ्थ्यो, तर किनो वा सिकुदाई न थिएन हैन, आरिमासेन देस्ता नभएकोले वातासी वा है सुगु होन ओ योमिमासिता भनेको खाना खाइसके पछाडि है सुगु तत्काल यहाँ चाहिँ जीवनमा चाहिँ पढेँ भन्नु पर्यो है। जीवनको हेरौँ हामीले तल हैन, जीवनको क्वेसन हेर्नु होला के छ है। जीवनको चाहिँ यहाँ छ है, नेरुमाएनी अथवा खारेरुमाएनी सिकुदाई नो आतो बानगुहान नो आतो के को यहाँ मिल्ने चाहिँ इयोन हो है। इयोन भनेको बानगुहान नो आतो भनेको डिनर गरी पछाडि हैन, होमवर्क नगरिकन, होमवर्क थिएन त्यही भएर त्यसले उसले के गर्यो है, होमवर्क नभएको हुनाले चाहिँ उसले चाहिँ सुगु होनो योमिमासिता है, बुक चाहिँ पढ्यो है। अब त्यसरी नै हामीले हेरौँ है, सेन्स्यु खारिता होन वा जेम्बु योमिमासिता है। अघिल्लो हप्ता सापट लिएको बुक चाहिँ सबै पढिसकेँ हैन। क्यौनो युगाता है, आजको चाहिँ बेलुकातिर जस्तै 5-6 बजीतिर होन हो इकिमास है, सबै पढिसकेको हुनाले अब चाहिँ होन चाहिँ के गर्न जान्छु भन्नु पर्यो हामीले चाहिँ है, सापट लिन जान्छु भन्नु पर्यो हैन लाइब्रेरीमा है। त्यसरी नै अब यो जिउ गोको चाहिँ तल कुन मिल्छ हेरौँ है त। ल जिउ गोको चाहिँ हेर्नु, जिउ गोमा चाहिँ के छ, खासिनी खासिते खाएसिनी खाएसिते। अब कुन मिल्छ होला, बुक के गर्न जाने हो? अब बुक पढिसकेको हुनाले अब उसले चाहिँ बुक चाहिँ के गर्न जाने होला है। र बुक पढिसकेको हुनाले अब आज चाहिँ म चाहिँ बुक चाहिँ खाएसिमास भनेको फिर्ता गर्न जान्छु भन्नुभयो। त्यही भएर खाएसिमास हुन्थ्यो भने त्यहाँ अब अलरेडी भएको हुनाले कोताए चाहिँ के हुने भयो, सानबानको हुने भयो है, सानबानको कोताए हुने भयो है। खाएसिनी भन्नु पऱ्यो है। खाएसिनी भएको कसरी भयो भन्दाखेरि खाएसिनी यहाँ चाहिँ खाएसिनी इकिमास अलरेडी भएको हुनाले हामीले फिर्ता गर्नलाई जान्छु भन्नु पर्यो है। अब त्यसरी नै अब निको हेरौँ हामीले है। निमा चाहिँ है जोई है, जोई सानो साकुमन है, जोई सानको साकुमन हेरौँ है। वातासी नो इए नो चिकाकुनी मिनामी कोही गा आरिमास है। मेरो घरको नजिक चाहिँ मिनामी कोही भन्ने चाहिँ एउटा चाहिँ के अरे कफी स्टोर छ है। मिनामी कोही नो कोही वा यासुकुते ओइसी देसु। अब त्यो मिनामी कोहीको चाहिँ कफी चाहिँ सस्तो र मिठो छ है। अब मिठो छ। वातासी वा माइआसा गिमास है। अब मिठो छ अनि पछाडि के छ, वातासी वा म हरेक बिहान जान्छु भनेको छ है। मिठो र सस्तो छ त्यसैले म चाहिँ हरेक बिहान चाहिँ जान्छु भन्नु पर्यो हैन। जिउरोकुको है, जिउरोकुको कुन मिल्छ अब हामी तल हेरौँ है त। है तल हेर्नु होला है, तल छ है, जिउरोकुमा छ है। जिउरोकुमा छ है। दाकारा सोरेकारा देवा देमो कुन मिल्छ होला? को मिल्ने भनेको चाहिँ दाकारा है। है दाकारा भनेको चाहिँ त्यसैले भनेको, दाकारा भनेको त्यसैले, बिकज भनेको है, दाकारा भन्नुभयो है यसको एन्सर चाहिँ। अनि त्यस पछाडि छ मिनामी कोही है, मिनामी कोही दे कोही हो नोन्दे कारा गाक्को नि इकिमास है। त्यहाँ चाहिँ कफी पिइसके पछाडि गाक्कोमा जान्छु, स्कुल जान्छु। तोकिदोकी है योरुमो है मिनामी कोही दे कोही हो है, कहिलेकाहीँ बेलुका पनि मिनामी कोहीमा चाहिँ कोही हो कफी पिउन जान्छु भन्नु पर्यो है। अब जिउनानामा चाहिँ के मिल्छ हेरौँ है त है। नानाको है, जिउनानाको चाहिँ के छ है, जिउनानामा चाहिँ नोन्दे इमास, नोन्देरु कारा देस, नोन्दे इमास, नोन्दे इनाइ कारा देस है। बेलुका पनि के भन्नु पर्यो हामीले चाहिँ, अब चाहिँ जिउनानाको चाहिँ है पिइरहेको छु भनेको, कन्टिन्यू गरिरहेको छु भन्ने, पिइरहेको छु, गइरहेको छु भन्नलाई, पिइरहेको छु भन्नलाई चाहिँ है नोन्दे इमास है।
नोन्दे इमास। हेर्नु है, ल, कोही हो नोन्दे इमास। यसरी चाहिँ रिडिङको चाहिँ गर्न सकियो है त। ल, अब त्यस पछाडि हामीले चाहिँ फेरि अर्को हेरौँ, यस मोन्दाई 4मा हेरौँ है। 次の文章を読んで質問を答えてください。答えは1、2、3、4から一番いいものを一つ選んでください。अब हामीले चाहिँ यो यस पढेर है, यो पढेर हामीले तलको चाहिँ एन्सरमा कुन मिल्छ हेरौँ है त है। हेर्नु होला। 10年前は है, 10 वर्ष अगाडि चाहिँ 駅の近くに小さい店がたくさんあって, ट्रेन स्टेसनको नजिकमा चाहिँ सानो पसलहरू धेरै थिए र みんなは小さい店で買い物しました है। सबैले के गर्थे, सानो सानो पसलमा चाहिँ सपिङ गर्थे है। 今は駅の近くに店があまりありませんから, अहिले चाहिँ ट्रेन स्टेसनको नजिकमा चाहिँ पसलहरू त्यति नभएको हुनाले 駅から遠くて है, ट्रेन स्टेसनबाट चाहिँ एकदम टाढा है, 大きい店で買い物をします भनेको एकीबाट एकदम टाढा र ठुलो है पसलमा भनेको डिपार्टमेन्ट स्टोरमा चाहिँ सपिङ गर्छन् भन्ने छ है। अब तलको 18को हेरौँ है त, के छ। 10年前みんなはどこで買い物しましたか भनेको 10 वर्ष अगाडि चाहिँ सबैले कस्तो どこで कहाँ चाहिँ सपिङ गर्थे होला? ल हेरौँ है त। 駅の近くの大きい店 हो र? होइन है। ट्रेन स्टेसनको नजिकको ठुलो मिसेमा हो? होइन है। 駅の近くの小さい店 भनेको ट्रेन स्टेसनको नजिकको सानो पसलमा गर्थे हो? हो नि, यो मिल्यो है। यो मिलेपछि अरू हेर्नै परेन, बाँच्छु है। यसरी नै हामीले चाहिँ यो है रिडिङको प्र्याक्टिस पनि गर्न सकियो है त। ल, फेरि यो रिडिङको अझै बाँकी छ, यसमा गर्दा लामो हुन्छ, म फेरि यसको चाहिँ अर्को पार्ट लिएर आउनेछु। तपाईँहरूले आफ्नो एन्सर कति के मिल्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। र तपाईँहरूले इफ अझै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सानो सब्सक्राइबरले हाम्रो युट्युब च्यानल ग्रो हुनमा मद्दत पुग्नेछ। र फेरि अर्को भिडियो म लिएर आउनेछु है, भेट हुने नै छ। आजलाई हस्त, नमस्ते।